उसरी नै हाम्रो एसएससीबाटै श्रीमान लीला कुमार गुरुङज्यू उपस्थित हुनुहुन्छ। उहाँले दार्जिलिङ क्षेत्रमा रहेको वन बस्तीहरूको हक र अधिकारको निम्ति उहाँले दीर्घ दिनदेखि काम गरिरहनु भएको छ, जसले चाहिँ पट्टा पर्जा पट्टाहरूको कामहरू लिएर उहाँले राष्ट्रिय स्तरमा काम गरिरहनु भएको छ र उहाँ राष्ट्रिय स्तरको एउटा सङ्गठनको महासचिवको भारमा पनि उहाँ काम गरिरहनु भएको छ। उसरी नै हाम्रो एसएससीबाट आउनुभएका कालिम्पोङका हाम्रो विकी माझीज्यू पनि उपस्थित हुनुहुन्छ।
जय गोर्खा सबैलाई।
त्यसरी नै हाम्रा गोर्खाल्यान्ड भनेपछि मरिमेट्ने र एसएससीमा हामीसँगै सहकार्य गर्ने हाम्रो पूर्ण सिंहज्यू पनि उपस्थित हुनुहुन्छ। र उसरी नै हाम्रो एसएससीबाट नै काम गरिरहनुभएका, हामीसँग सबै कुरामा हामी संयुक्त मञ्चमा हामी काम गरिरहनुभएका हाम्रो अनुज भाइ पनि यहाँ सभामा उपस्थित हुनुहुन्छ। यस पश्चात मैले चिनेको चिनेकोहरूलाई मात्रै भने भनेर तपाईँहरूले मन सानो मन नगर्नु होला, म सबैलाई नै परिचय गराउने प्रयास गर्न चाहन्छु। र अब कतिजनासँग व्यक्तिगत परिचय छ उहाँहरूलाई चाहिँ म परिचय पहिला गराउन गइरहेको छु। यसरी नै हाम्रा मराबाट उपस्थित हुनुहुन्छ भरत देवानज्यू,
सबैलाई नमस्कार, जय गोर्खा।
जय गोर्खा।
र मिरिक बस्तीबाट हुनुहुन्छ हाम्रो हेमचन्द्रज्यू भट्टीज्यू, मेरो यहाँनिर भाइ हुनुहुन्छ लक्ष्मण तामाङ। उसरी नै हाम्रा मिरिक पञ्चायत समितिका स्वास्थ्य विभागलाई हेरेर काम, स्वास्थ्य विभाग अन्तर्गत एउटा विभाग सम्हालेर बस्नुभएका हाम्रा कर्माध्यक्ष भाइ
आदित्य।
आदित्य प्रधानज्यू उपस्थित हुनुहुन्छ। उसै गरी यहाँनिर अहिले यो जुन एउटा राजनीतिक माहौल, यो धुम्बालाई जस्तो माहौल भइरहेको छ, सबैले उकुस मुकुस भइरहेको छ। यो उकुस मुकुसमा हामी युवाहरूले पनि केही गर्नुपर्छ भन्ने सोच राखेर जहिले पनि सामाजिकमा सञ्जाल मार्फत या व्यक्तिगत रूपमा कोसिस गरिरहनुभएका युवाहरूलाई लिएर समूह बनाएर काम गर्नुपर्छ, यति बेला सबैले आवाज उठाउनुपर्छ भन्ने हिसाबले प्रयासरत रहेर धेरैवटा काम पुरा गरिरहनुभएका हामीसँग उपस्थित हुनुहुन्छ आर्यन छेत्रीज्यू, आर्यन प्रधानज्यू। र आर्यन प्रधानज्यूलाई म यहाँनिर अनुरोध गर्न चाहन्छु कि उहाँसँग आउनुभएका साथीभाइहरूको पनि उहाँले परिचय गरिदिनु भयो भने हामीलाई सबै सहज हुने थियो।
नमस्ते सबैजनालाई। अनि मसँग आउनुभएको छ हाम्रो राज गराइदिँदा लोकल खम्बा क्लबको प्रेसिडेन्ट पनि हुनुहुन्छ। अनि त्यसरी हाम्रो राहुल दा पनि हुनुहुन्छ। अनि यही मिरिककै हाम्रो साथी अरमान पनि आउनुभएको छ।
यसरी नै सभामा आज उपस्थित हुनुहुन्छ गोपालधारा क्षेत्रबाट हाम्रा योगेश कोमलज्यू। र म फेरि एउटा अनुरोध गर्न चाहन्छु आजको जसले मिडिया गर्नुभएको हुँदैछ हाम्रा पूर्णसिंह राईज्यूलाई, उहाँले तल मोल क्षेत्रबाट आउनुभएका हाम्रा भाइहरू साथीभाइहरूको परिचय उहाँले व्यक्तिगत रूपमा गराइदिनु भयो भने हामीलाई सहज हुन्थ्यो।
नोलबाट यो सङ्ग्राममा सहभागी जनाउनु हुने हाम्रा कर्माध्यक्ष मन्दिप तामाङ नोलसँगै सम्बन्धित रहेको छ। त्यसरी नै नोलबाट हाम्रा साङ्गे मोक्तानज्यू बाहिर हुनुहुन्छ होला। त्यसरी नै हाम्रो नवराज थापा, प्रगेन छेत्री, रिवङ थापा, जेनजीहरूकै रूपमा अलिकति गर्दैछु मेरो छोरा स्वराज राई र त्यसरी नै हाम्रा च्यागा कटरेका हाम्रो सञ्जय तामाङ। अनि हाम्रो नोलडाँडाबाट परिचयको खोजी भन्ने एउटा कविता पुस्तक निकालिसक्नुभएका हाम्रो भाइ प्रणित सुब्बा र यति नै छ तलबाट। हाम्रो
डन बस्को
शिक्षक पनि हुनुहुन्छ, सरी म उहाँको नाम अलिकति रजिन खवासज्यू, हाम्रो चङबाट योद्धा भर्खर आउँदैछ हाम्रो साङ्गे भाइहरू यहाँले हाम्रो उहाँले गर्नु।
यसरी नै हाम्रो मिरिक नगरपालिका क्षेत्रबाट उपस्थित हुनुहुन्छ साथी म चाहिँ साङ्गे तामाङ उपस्थित हुनुहुन्छ।
अनमोल।
साथीको परिचय।
उहाँ साथीको परिचय।
मेरो भाइ हाम्रो मिरिक कलेजको पहिला जीएस पनि रहेको आर्यन छेत्री। र अरू मेरो साथीको त अलिकति दुईजना मेरो साथीहरू उनीहरूको त अलिकति फ्यामिली प्रब्लम गर्दाखेरि उनीहरू अलिकति सिलगढी जानुभयो र उनीहरू चाहिँ उपस्थित भएन। अब अर्को नेक्स्ट मिटिङमा आउँदाखेरि सायद भेट हुन्छ होला।
अनुज।
हजुर, यहाँ मेरो भाइ पनि उपस्थित हुनुहुन्छ है, डन बस्कोबाट अनमोल छेत्री भाइ।
र
शैलेश।
शैलेश। नमस्कार सबैजनालाई, जय गोर्खा। नमस्कार, म चाहिँ शैलेश राई, कालिम्पोङबाट।
यो सभाको पहिलो चरण भनौँ होइन, परिचय आदान प्रदानपछि यो समयलाई खेर नफालिकन
उहाँलाई पनि चिनाजान भइहाल्यो, चिनाउनु पर्नुपर्छ। यहाँ
यहाँ गरा त
गराउनु
समयलाई कति पनि खेर नफालिकन हामी मूल मुद्दातिर जाउँ। र ज्यान र एसएससीले आज यो यस्तो माहौलमा जहाँ चाहिँ नयाँ राजनीतिक दल भयो भन्ने कमेन्ट्सहरू जहाँ लक्षात अब राजनीतिक दल नगरौँ, गोर्खाल्यान्ड सकियो भन्ने स्थिति जुन एउटा विराट।